ह्याप्पी होली, ह्याप्पी होली भन्दा ह्याप्पी होली सुन्दा केपी ओली, भन्दा ह्याप्पी होली सुन्दा केपी ओली, जतिसुकै दल्लोस् आज असली अनुहार देखिहाल्छ भोलि। होलीको रङ आज दल्लोस् भरे धुनुपर्छ, होलीको रङ अहिले दल्लोस् भरे धुनुपर्छ, त्यसैले अनुहार होइन मन रङ्गीन हुनुपर्छ। मान्छेको मन रङ्गीन बनाउने एउटा लोकप्रिय श्रृङ्खला भद्रगोल, त्यसै गरी गौतम बुद्ध स्टेडियम र हामी सम्पूर्ण कलाकारको तर्फबाट म यहाँहरूलाई हामी जुन अभियानमा उभिएका छौँ, देशवासीको हृदय हँसाउने यो अभियान गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सहयोगार्थ तपाईहरूले उठेका हातहरू, तपाईँका सहयोगहरू पक्कै पनि सही ठाउँमा प्रयोग गरेछन् र तपाईँको सहयोग सहयोग मात्र होइन, तपाईँ यो अभियानका अभियन्ता पनि हुनुहुन्छ। हार्दिक बधाई छ तपाईँलाई। मैले धेरै बोल्न चाहन्न, मैले यति बोलिसके पछाडि अर्जुनजीले बोल्नुभयो, अर्जुन छेत्री। हुन त खासमा म पनि ज्योतिष हेर्न आएको थिएँ, तपाईँले भ्याइदिनु भयो, म पनि हेरिदिउँ। तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो, हो कि होइन? हो भन्नुहोस्। तपाईँले पहिला कसैलाई लभ गर्नुभएको थियो, हो कि होइन? हो भन्नुहोस्। तपाईँले घरमा बा आमा मध्ये तपाईँलाई कसै न कसै केही बिमार छ, हो कि होइन? हो भन्नुहोस्। तपाईँ विदेश जाने इच्छा छ, हो कि होइन? हो भन्नुहोस्। दुईटा या तिनवटा छोराछोरी हुन्छन्, हो कि होइन? हो भन्नुहोस्। म पनि ज्योतिषकै नाति हुँ, धेरै बोल्न चाहन्न। हेर्नुहोस्, आज मनोरञ्जनको दिन, रमाइलो दिन, तर धेरै नखानु होला। मैले देखेको छु, गाँजा खायो भने गजडी हुन्छ, भाङ खायो भने भडुवा हुन्छ, यो धेरै रक्सी पनि खानु हुँदैन। डाक्टरले भन्छन् धेरै रक्सी खाने होइन, बस हप्तामा 5-7 पटक खाएकै पनि हुँदैन। त्यसैले त म भजन गाउने गर्छु यसैको सम्मानमा। छिनमा छिन् जानकी राममा छन् राम, जिनमा छिन् जानकी राममा छन् राम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, छिनमा छिन् जानकी राममा छन् राम, छिनमा छिन् जानकी राममा छन् राम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, क्वार्टरमा कृष्णजी, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, हातमा छ हिक्क हिक्क फुलमा सीताराम। म यही भन्न चाहन्छु, धुम्रपान र मद्यपान स्वास्थ्य र स्वास्नी दुवैको लागि हानिकारक छ। के गरेन, अर्काको पीडामा हाँस्न खुब मजा आउँछ, आफूलाई पराधीन थाहा हुन्छ। म पुनः एकपटक नेपाली जनताको लोकप्रिय श्रृङ्खला टेलिभिजनमा हिट छ, युट्युबको प्रत्येक साता ट्रेन्डिङमा पर्छ। यो लोकप्रिय श्रृङ्खला मार्फत गौतम बुद्ध स्टेडियमको सहयोगार्थ हामी जो निरन्तर धुर्मुर सुन्तोली अभियानमा छौँ, तपाईँहरूको सहयोगको लागि धन्यवाद। र भद्रगोल ज्येष्ठ सहकारी संस्था पनि मौकामा एड गरिहाल्नुभयो, हाम्रो कलाकार साथी हुनुहुन्छ, हाम्रै त हो किन रिसाएको? रिसाएको त होइन नि, अनुहारै त्यस्तो हो। ओके ओके, आज त्यस्तो भएको छ। म यही भन्न चाहन्छु र भद्रगोल जिन्दाबाद। तपाईँहरू अहिले युट्युबको ट्रेन्डिङमा हुनुहुन्छ, जब गौतम बुद्ध स्टेडियम बन्छ त्यसपछि जनताको हृदयको ट्रेन्डिङमा कहिल्यै पनि नझर्ने गरी बस्नुहुन्छ। शुभकामना। Thank you. Jay Nepal.
धन्यवाद छ दाईलाई, एकदम धेरै धन्यवाद।
मनोज गजुरेललाई मेरो नाति हो, मनोज गजुरेल मेरो नाति हो। नातिले हँसायो, नातिलाई एकताल जोरदार ताली बजाई।
हाम्रो कृष्ण भाइ अनि मधु भाइ आइरहनु भएको छ डोनेसन बक्स लिएर। कहाँ हुनुहुन्छ डोनेसन बक्स लिएर?
मधु भाइ, मधु हेर्दै बाँदर जस्तो भएको छ आज। कृष्ण गइहाल। प्लास्टिकको पोको राम्रोसँग समाउनु होला, फेरि त्यहीँ गायब होला। सबैजना रेडी हो? के गर्न रेडी? मैले सु गर्न रेडी हो भनेको, धेरै बेर भयो नि त्यहाँ बसेको। अब नाच्ने हो? कुन गीतमा नाच्ने? हामी कमलमणि नेपाल खुपीका बाबुलाई एउटा गीत गाउनको लागि अनुरोध गरौँ। ल, कमलमणि खुपीका बाबुको लागि ताली। चिउरीको चिल्लो पात।
ए है ए है, लु ह्याप्पी होली भाइ के त भन्दाखेरि आखिर हो नि त। अब यहाँ माइक दिइहाल्नुभयो गीत गाउने भनेर, गीत त के पो गाउने भन्ने छ, तर त्यही गीत गाउनु होला है, होइन? चिउरीको चिल्लो पात सिरानी लाउन दे बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो भन न बहिनी तिम्रो घर कहाँ हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन दे बहिनीको दाहिने हात, सिरानी लाउन दे बहिनीको दाहिने हात, नाच नाच भाँचिदेऊ कम्मरू फुटे मादल बजाउला डमरू चिउरीको चिल्लो पात सिरानी लाउन दे बहिनीको दाहिने हात, आज हामी भेला नै भएका डोनेसन गर्न हातमाथि उठाएका चिउरीको चिल्लो पात सिरानी लाउन दे बहिनीको दाहिने हात, आकाशैमा तिन तारा तिनै हुन् हाँस खेल गर्ने, तिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात सिरानी लाउन दे बहिनीको दाहिने हात, सिरानी लाउन दे बहिनीको दाहिने हात, वारी बन पारिनी बन पर बस्ने को होला लौ भन चिउरीको चिल्लो घिउ सिरानी लाउन देऊ बहिनीको पुरै जिउ, सिरानी लाउन देऊ बहिनीको पुरै जिउ। ए होइ ए होइ लु के त भन्दाखेरि आखिरमा हो नि त। आज हामी चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरूको मन, यहाँहरूको आफ्नो मनले चाहेको जे जति यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको मन साँच्चै सुन्दर छ, यहाँहरूको मन साँच्चै सहयोगी भावको मन छ। अहिले मैले यो गीत गाइरहँदाखेरि मलाई मुखबाट मादल बजाएर, हातले मादल होइन मुखले मादल बजाएर साथ दिनुहुने मेरो बेगम नेपाली भाइ जो हुनुहुन्छ यहाँ भटभटे भाइलाई धेरै धेरै धन्यवाद भन्दै अब म फेरि बेगम भाइलाई नै, भटभटे भाइलाई नै मादल बजाउन भनेको छु।
साइड लाग्नु, साइड लाग्नु। डन भनेको छ, अघिदेखि करा करै छ। फेरि हामी एक दुईजना डनलाई टेरिँदैन है फेरि। ए दाजु नमस्कार। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि फास्ट मोसनमा ताली बजाइदिनु पर्छ क्या। त्यहाँ ताली पड्काएको कि खैनी पड्काएको धुलो उडिरहेको।
ह्याप्पी होली! ह्याप्पी होली होइन, केपी ओली भन्नेको। Happy Holi! Yes, good. Thank you भन्नेको। तिमीले क्या? तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, वावा गर्नु त। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाएको पानीले मलाई जाडो भयो, वावा भन्नु। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, फेरि वावा भन्नु। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, वावा भन्नु प्लिज। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, त्यही भएर त मेरो शिर ठाडो भयो। अब एउटा कुरा मलाई भन्नुहोस्, यो भैँसीको बच्चाको नाम पाडो कसरी भयो? कसरी भयो? मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ। मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ। भैँसी र मोमोको कुरा आउने बित्तिकै मोमोको हर्न नाकमा बास्ना आइसक्यो त सबैलाई, त्यही भएर गन्ध हुन्छ। यो अन the spot फुरेको सायरी हो मेरो, फेरि म फुराइदिइहाल्छु क्या, के बोल्ने सायरी बनाउनु मलाई केही पनि लाग्दैन। आज हामी रङ्गीन पर्व होलीको यो माहौलमा छौँ। तपाईहरुसँग हामी भद्रगोल टिम एउटा उद्देश्यका साथ उपस्थित भएका छौँ। रमाइलो गर्ने सँगसँगै एउटा सामाजिक क्षेत्रमा केही योगदान गरौँ, केही काम गरौँ भन्ने उद्देश्यका साथ चितवनको भरतपुरमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका निम्ति हाम्रो पनि केही योगदान रहोस् भन्ने उद्देश्यका साथ तपाईहरुसँग हामी उपस्थित भएका छौँ। तपाईहरुले धेरै कुरा थाहा पाइसक्नुभयो। यहाँ पैसा सहयोग गर्ने कुरा छ, यो स्वस्फूर्त रूपमा यो कुनै चन्दा होइन। तपाईहरुले एउटा समाजको लागि, एउटा विकासको लागि, एउटा राष्ट्रिय गौरवको लागि गर्न सक्ने सहयोग गर्ने कुरा हो। तपाईहरुले गर्न सक्ने जति सहयोग गर्नु। आजको सोलमारी खर्च कटाइदिउँ, केही बिग्रिँदैन। आजको सोलमारी खर्च कटाउने हो, यो डोनेसन बक्समा पैसा हाल्ने हो। त्यो हुँदाखेरि हाम्रो एउटा राष्ट्रिय स्तरको
डोनेसन बक्स कता लिएर आऊँ अब? डोनेसन बक्स कता लिएर आऊँ? कता लिएर आऊँ? दानवीरहरू कता हुनुहुन्छ हेरौँ है। डोनेसन बक्स कता लिएर आऊँ? जति डोनेसन गर्न पाउनुहुनेछ जति। डोनेसन बक्स कता लिएर आऊँ?
होइन भन्ने को? ल डोनेसन नगर्ने जतिले हातमाथि गरौँ त। लगभग 100 जना जति बाँकी रहेछ अझै। अब डोनेसन गर्ने जतिले हातमाथि गरौँ त। र अर्को कुरा म के भन्न चाहन्छु भने आज होली मनाउनु भएको छ, चक्रपथ सरसफाई अभियान हरेक शनिबार चलिरहेको छ। चक्रपथ सरसफाई अभियानमा पनि यसै गरी जुटिदिनु हुन अनुरोध गर्दै अब तपाईहरूलाई रमाइलो गराउने काम त बाँकी नै छ र यो स्टेजको फोटो सेसन बन्द गर्नु हुन अनुरोध गर्छु म। तपाईहरूले फोटो खिचेपछि अरू आउँदैन। र यो जयराम भाइ दिनुहोला। अब रु 500 भन्दा माथि डोनेसन गर्नेलाई यहाँ ल्याएर अबिर दलिनेछ। 10,000 भन्दा माथि डोनेसन गर्नेलाई रेस्टुरेन्टमा लगेर एक कप चिया खुवाइनेछ। 20,000 भन्दा माथि डोनेसन गर्नेलाई आजै धुलीखेल लिएर गइनेछ।
गर्नेलाई एक हप्तासम्म सँगै लिएर हिँडिनेछ। र काकुबाट आयो एउटा कुरो, 5 लाख डोनेसन गर्नेलाई चाहिँ उसकै घरमा गएर एक महिना बसिनेछ। र कृपया अन्यथा नबुझिदिनु होला, सहयोग भनेको आफूले सकेको गर्ने हो। यदि तपाईहरू सक्षम हुनुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि सहयोग गरिदिनु होला भन्दै यहाँ रमाइलो गाउने, नाच्ने, हाँस्ने, होली मनाउने कार्य भइराखेको छ। अब बिस्तारै कार्यक्रम हेर्ने भन्दा पनि मोबाइलहरू ठडिन थाले। यो मोबाइल डाउन गर्नु हुन अनुरोध गर्छु। ए बाहुन, मोबाइल डाउन, मोबाइल डाउन गर्नु होला कृपया। मैले भनेको मान्नु, किनभने पछाडि बस्ने देख्दैन, मोबाइलले खिच्नु जरुरत छैन। के जतिको मोबाइल छ सबैको युट्युब च्यानल छ? छैन। ए दाजु, अनुहार हेर्दा पढे लेखे जस्तो छ, मोबाइल डाउन गर भने 3 चोटि भयो गर्दैन त। उसैले फेरि 1 रुपियाँ डोनेसन पनि दिएको छैन यहाँ। हेर लुकेको, लाज मान्नु पर्दैन बाबु, अनुहार देखाउँदा हुन्छ। आफ्नो मोबाइल अर्कोलाई देला भन्ने डर भइसक्यो।
रामहरि उपाध्याय सरले 500 होइन 600 रुपियाँ दिनुभएको छ, उहाँलाई हामी रङ दल्दैछौँ
यो 1100 कसको हो? यो दुईजनाले 1100।
दुईजनाको।
ए उहाँहरूलाई अबिरले पुरिहाल्न केटा हो,
र उहाँहरूको लागि ताली कृपया एकचोटि ताली ताली बजाइदिनु।
ताली बजाइदिनु होला। यो पैसो एकछिन यो बक्सामा हाल्नुभन्दा अगाडि अर्को बाक्सालाई लिन अनुरोध गर्छु। यहाँ
हाम्रो बाक्सा पछाडि पुगेको छ, कृपया बाक्सा यता छ, तपाईँहरूले डोनेसन गरेर पाउनुहुनेछ। कता छ हाम्रो मधु भाइ?
सुदीप सापकोटाबाट 5वटा सय घत्रकै आयो ल है, उहाँलाई पनि ताली।
ल ताली ताली ताली, सुदीपको लागि ताली।
लाई अरू छ भने आउँ, मन दह्रो पारेर आउँ। र अब यहाँ अबिर दल्ने काम भइराखेको छ दानवीरहरूलाई। भाइ मोबाइल दान गरे हो, मोबाइल दान खोइ भाइबाट आएको मोबाइल त ल्याउँ। यहाँ भाइले मोबाइल दान गर्नुभएको छ, भाइलाई गोबरले सम्मान गरौँ, 1 किलो गोबर लिएर आउँ। र अब कति पनि ढिला नगरिकन एकचोटि माहौललाई बाटोघाटोमा अवरोध नपुर्याइदिनु होला, शान्ति सुरक्षालाई खलबल नपारिदिनु होला, सबैजना सहमत। र युवा ज्योतिष अर्जुन छेत्रीबाट 6000 रुपियाँ आयो।
ताली।
उहाँ देशमै भविष्यवाणी गर्ने मान्छे, उहाँले 6000 हाल्नु भनेको गौतम बुद्ध क्रिकेट स्टेडियमको भविष्य राम्रो छ। ताली बजाइदिनु होला। अर्जुन छेत्रीलाई अबिरले पुरै केटा हो। प्रिन्सा मोबाइल हाउस हो, यहीँ हो है। अलिकति अगाडि फेरि त्यो मोबाइल हाउस चिनाउँदाखेरि फुटाइदिनु होला नि राति आएर। मोबाइल हाउसबाट 1000 रुपियाँ सहयोग आएको छ, उहाँलाई पनि हामी अबिर जात्रा गरे केटा हो, केटा अबिर जात्रा गर। अब तपाईहरू हामी सबैजनाले यो देशमा गर्व गर्न लायकको एउटा प्रोजेक्ट निर्माण हुँदैछ, त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भरतपुर चितवनमा। यो खुसियालीमा र यसको निर्माण संयोजनकर्ता आदरणीय समाजसेवी, यो राष्ट्रको धरोहर, राष्ट्रको गहना धुर्मु सुन्तली हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। एकचोटि हात माथि गर्नुहोला, सबैजनाले ताली बजाइदिनु होला। अघि अब एउटा कुरा, अहिलेसम्म यहाँ सुन्नु त धुर्मुस आउँदाखेरि अहिलेसम्म 1 रुपियाँ नदिने चाहिँ बढी मच्चिएर ताली बजाइराखेका छ। अलिकति लाज हुनुपर्ने हो त्यसलाई, जसले दिए छैन ममा सम्झिनु होला। र भनिहालेँ मैले 1000 दान गर्नेलाई यहाँ ल्याएर अबिर जात्रा गरिनेछ। र फोटो खिच्ने दानवीरहरूलाई एकछिन पछाडि बस्न अनुरोध गर्छु। यहाँ दानवीरहरूको अनुहार हेर्नुहोस्, तपाईँहरूलाई पनि यस्तै बन्न मन छ भने सहयोग गर्न थालिहाल्नुहोस्। हामी धुर्मुसको हातबाट अबिर लगाइदिन्छौँ तपाईँहरूलाई भन्दै अब यो माइक्रोफोन ताली बजाइदेऊ न हामी। नन्द कृष्ण रेग्मीजीले 1000 रुपियाँ स्वस्फूर्त रूपमा हामीलाई क्रिकेट रङ्गशालाको लागि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यो 1000 रुपियाँ यो रङ्गशाला निर्माणको लागि ठुलो सहयोग पनि हुन आउनेछ भन्दै अब यो स्टेजमा अलि धेरै भिडभाड भइराखेको छ र आदरणीय धुर्मुस दाई आइसक्नु भएको छ। र अब तपाईहरूले सहयोग गर्नु, सहयोग गरेको रकम सिधै धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत धुर्मुस दाईकै हातमा यहीँ हस्तान्तरण गर्दैछौँ हामी। सहयोग गर्न नहिचकिचाउनु होला भन्दै एकछिन दाईलाई एकछिन पछि पालो। गोविन्द गेवाली विनायक अस्पतालबाट हामीलाई 2000 रुपियाँ सहयोग आएको छ। यो सहयोगको लागि विनायक अस्पताल परिवार र विशेष गरी गोविन्द गेवालीज्यूलाई हार्दिक धन्यवाद। ए अबिर जात्रा गर्न उहाँलाई अबिर टिपाट कहाँ गयो यहाँ? र अब आदरणीय दाजुभाइ, दिदी बहिनी, आमा बुबा, गर्लफ्रेन्डहरू सबैजनालाई मेरो नमस्कार छ। गर्लफ्रेन्ड भन्दा जम्मा 3टी हाँसे, यति भन्दा 6वटी हाँसे। र एकचोटि सबैजनाले ठुलो आवाजमा हात माथि गरेर ह्याप्पी होली भन्नु हुन अनुरोध गर्छु। ह्याप्पी होली।